हेलो समीर भाइ।
हजुर।
यो आस्क क्वेसनलाई कोस्ट दिनु त।
हुन्छ हुन्छ सर।
ल, hello, good evening to all. Hello, मलाई सुन्नु भएको छ? एकचोटि कसैले रिप्लाई गर्नु त मलाई। हेलो।
आउँदैछ सर, आउँदैछ।
है? अब धेरैजनाले के भन्नुभएको थियो नि हिजो, सर यो थर्मोडाइनामिक्सको पनि न्युमेरिकल गरौँ भनेर। यो एउटै क्लासमा सकिन्छ, त्यही भएर तपाईँहरूको जिज्ञासालाई चाहिँ त्यो लिएर र यो इम्पोर्टेन्ट पनि छ हाम्रो है, एकदमै भिभिआई र एउटा क्वेसन यहाँबाट जहिले हामीलाई सोधिराखेको हुन्छ। त्यही भएर तपाईँ धेरैजनाले भनेर चाहिँ अब यो थर्मोडाइनामिक्स गराइदिएको छु। अब भोलिदेखि, भोलि पर्सि हामी के गर्छौँ, भोल्युमेट्रिक एनालाइसिसतिर जान्छौँ है। हामी भोलि यो क्लासमा चाहिँ कतातिर जान्छौँ? भोल्युमेट्रिक एनालाइसिस। आजको क्लासमा हामी यही थर्मोडाइनामिक्सको हेस लसँग रिलेटेड न्युमेरिकल कसरी गर्ने, के के कन्सेप्ट भएपछि हाम्रो यसको न्युमेरिकल सर हामी गर्न सक्छौँ, त्यही कुरा म डिस्कस गर्छु। 5देखि 10 मिनटसम्म हामी थ्योरी यसको हेर्छौँ, त्यस हामी के गर्छौँ, यसलाई सकिदिइहाल्छौँ है। ल सुन्नु, यसमा चाहिँ हेस लको प्रब्लम सोल्भ गर्दाखेरि है, हेस लको प्रब्लम सोल्भ गर्दाखेरि हाम्रो दुईटा कुरो मात्रै आउँछ है। हेस लको प्रब्लम सोल्भ गर्दाखेरि ल यसमा हाम्रो के आउँछ नि, दुईटा कुरो है, दुईटा कुरा मात्रै जान्नुपर्छ। एउटा भनेको हिट अफ एउटा कुरो आउँछ हाम्रो हिट अफ फर्मेसन र अर्को कुरो हाम्रो के आउँछ नि, हिट अफ कम्बसन हुन्छ है। एउटा आउँछ हाम्रो हिट अफ फर्मेसन र हिट अफ कम्बसन, यो दुईटा कुरा जान्नुपर्छ है। यो हामीलाई यो हिट अफ फर्मेसन भनोस्, हिट अफ कम्बसन भनोस्, जहिले पनि यो काम गर्दाखेरि हामी कति मोलको लागि गर्नुपर्छ? 1 मोलको लागि गर्नुपर्छ। यो हिट अफ फर्मेसन भनोस् अथवा हिट अफ कम्बसन भनोस्, जहिले पनि हामी कति मोलको लागि काम गर्छौँ? 1 मोलको लागि काम गर्छौँ। हिट अफ फर्मेसन भनोस्, हिट अफ कम्बसन भनोस्, जहिले पनि हामी 1 मोलको लागि मात्रै काम गर्छौँ। ल हेर्नु, अब हिट अफ फर्मेसन भन्ने बित्तिकै, हिट अफ फर्मेसन भन्ने बित्तिकै त्यसलाई हामी राइटमा लेख्ने। हिट अफ फर्मेसन भन्ने बित्तिकै त्यसलाई राइटमा लेख्ने र हिट अफ कम्बसन भन्ने बित्तिकै त्यसलाई लेफ्टमा लेख्ने। यति कुरा जान्नु होला। फर्मेसन, हाम्रो फर्मेसन आउने बित्तिकै कुनै रिएक्सनको फर्म हुँदाखेरि राइटमा फर्म हुन्छ र कम्बसन भन्ने भने जहिले पनि त्यसलाई हामी लेफ्टमा राखेर अक्सिजनसँग रिएक्सन गराउँछौँ। कम्बसन भन्ने बित्तिकै रिएक्सन विथ अक्सिजन। ल जस्तै भनेको हामीलाई इक्जाम्पलको लागि के भन्यो, इक्जाम्पलको लागि यहाँ हिट अफ फर्मेसन अफ कसको, heat of formation of CO2 भनिदियो भने, heat of formation of CO2 कार्बन डाइअक्साइड भनिदियो भने heat of formation of CO2, carbon dioxide formation भन्ने बित्तिकै यो CO2लाई हामी राइट साइडमा राखिदिने है। र यसको लागि जति हिट निस्किन्छ त्यही भनेको हाम्रो heat of formation of CO2 है। र CO2 हाम्रो कहाँ कहाँबाट कुन कुन यसमा एटम छ? एउटा कार्बन छ, अर्को अक्सिजन छ। त्यसलाई ब्यालेन्स गरिदिने, कार्बन एउटा एउटा, अक्सिजन दुईटा दुईटा, ल यो ब्यालेन्स छ। जे भए पनि यो जे को फर्मेसन भनेको छ नि, जस्तै CO2 को फर्मेसन भनेको छ, यो अलवेज हाम्रो 1 मोल मात्रै हुनु पर्यो। ब्यालेन्स गर्ने बेला अरूलाई चेन्ज गर्न पाइयो तर CO2 लाई चेन्ज गर्न पाइँदैन। अर्को इक्जाम्पल हेर्नु तपाईँहरू, जस्तै heat of formation of water भनेको वाटरमा जति हिट हाम्रो एब्जर्ब गर्छ, रिलिज गर्छ, त्यसलाई के भन्छौँ? Heat of formation of water भन्छौँ। अनि वाटर भन्ने बित्तिकै यसलाई चेन्ज गर्न पाइएन, यो अलवेज हाम्रो 1 मोल मात्रै हुन्छ है। त्यो जहिले हाम्रो कति मोल हुन्छ? 1 मोल हुन्छ। भनेपछि यसलाई ब्यालेन्स गर्ने, यहाँ भनेको H2 र O2 मिलेर हाम्रो के भन्छ? वाटर भन्छ। हाइड्रोजन दुईटा, यहाँ पनि हाइड्रोजन दुईटा, अक्सिजन यहाँ एउटा, यहाँ दुईटा है। भनेपछि यो जहिले 1 मोलै हुन्छ, यसलाई चेन्ज गर्न पाइँदैन। भनेपछि यो एउटा छ भने यसलाई के गरिदिने? 1/2 गरिदिने, तर यसलाई यहाँ 2 राख्न पाइँदैन। त्यो जहिले पनि अलवेज फर्मेसन भन्नुहोस्, कम्बसन भन्नुहोस्, जसको भनेको छ त्यो 1 मोल मात्रै हुनु पर्यो। कति मोल मात्रै हुनु पर्यो? 1 मोल मात्रै हुनु पर्यो है। यति कुरा तपाईँ बुझ्नु होला। फर्मेसन भन्ने बित्तिकै त्यसलाई राइटमा राख्ने, कम्बसन भन्ने बित्तिकै त्यसलाई लेफ्टमा राख्ने, र जहिले पनि हाम्रो कतिको लागि हुन्छ? अलवेज हाम्रो 1 मोलको लागि हुन्छ। कतिको लागि हुन्छ हाम्रो? 1 मोलको लागि। जस्तै इक्जाम्पलको लागि यता हेरौँ, हामीलाई के भन्छ? Combustion of carbon, heat of combustion of carbon means यो कम्बसन भन्ने बित्तिकै यो बर्न गर्नु हो। केमिस्ट्रीको भाषामा बर्निङ कम्बसनको मिनिङ रिएक्सन विथ अक्सिजन हो। यसको मिनिङ हाम्रो के हुन्छ? रिएक्सन विथ केसँग? अक्सिजन। जहिले पनि यसलाई जे को हामीलाई कम्बसन भनेको छ त्यसलाई लेफ्टमा राख्ने, अक्सिजनसँग रिएक्सन गराइदिने। के भन्छ हाम्रो? कार्बनलाई अक्सिजनसँग रिएक्सन गरायो भने प्रोडक्ट हाम्रो के भन्छ? CO2 बन्छ। र यसको लागि डेल एच को भ्यालु जति आउँछ त्यही हाम्रो के हुन्छ? Heat of combustion of carbon हुन्छ। ठिक छ। अर्को भन्छ heat of combustion of hydrogen. हाइड्रोजनको heat of combustion भन्यो भने हाइड्रोजनलाई हामी अक्सिजनसँग रिएक्सन गराइदिने। हाइड्रोजनलाई अक्सिजनसँग गर्यो भने के भन्छ? H2O, जसको लागि डेल एच को भ्यालु जति आउँछ 1 मोलको लागि यो 1 मोल हुनुपर्छ। यहाँ 2, यसलाई अब यहाँ 1/2 गरिदिने ब्यालेन्समा है। भनेपछि यसरी हामी के गर्ने, यति कुरा सम्झिराख्ने। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ?
हेलो हेलो।
यहाँ के भन्नुभएको छ नि, सर थ्योरी पढाउनुहुन्न? हामी थ्योरी पढ्छौँ, पहिला हाम्रो इक्जाम पोइन्ट्स अफ भ्यूको लागि कुन इम्पोर्टेन्ट छ है त्यो मात्रै पढ्न खोजिरहेछौँ है। सबै थ्योरी पढ्न लाग्यो भने टाइम धेरै लाग्छ। पहिला कुन कुन इम्पोर्टेन्ट छ, के के पढ्यो भने मार्क हामी धेरै अब्टेन गर्छौँ, त्यसलाई फोकस गर्न खोजिरहेछौँ। ल हेरौँ why right. अब हेरौँ त राइटमा किन राख्छौँ नि, किनभने हामी रिएक्सन गर्दाखेरि एबाट बी बन्छ। यो बन्ने काम, फर्मेसन हुने काम त जहिले पनि राइटमा हुन्छ नि। यो कम्बसनको मिनिङ रिएक्सनमा पार्टिसिपेट गर्दैछ। रिएक्टेन्ट जहिले पनि लेफ्टमा हुन्छ, प्रोडक्ट जहिले पनि राइटमा हुन्छ, त्यही भएर राइट। अब उता भन्नुभएको छ heat of combustion. Heat of combustion हाम्रो के छ नि, हिट अफ कम्बसन भनेको अक्सिजनसँग रिएक्सन गर्दाखेरि, जस्तै यता हेरौँ, हामी डिजेल पेट्रोललाई बर्न गर्छौँ, बाल्छौँ है, त्यो भनेको के हो? रिएक्सन विथ अक्सिजन हो है। अब अक्सिजनसँग बर्न गर्दाखेरि, बाल्दाखेरि, रिएक्सन गर्दाखेरि जति एमाउन्ट अफ इनर्जी त्यहाँबाट रिलिज हुन्छ, 1 मोल कुनै पनि कम्पाउन्डलाई अक्सिजनसँग रिएक्सन गर्दाखेरि जति amount of heat energy release हुन्छ, त्यही इनर्जीलाई हामी के भन्छौँ? हिट अफ फर्मेसन भन्छौँ कि कम्बसन भन्छौँ? कम्बसन भन्छौँ है। र कुनै पनि कम्पाउन्ड 1 मोल बनाउँदाखेरि, फर्म गर्दाखेरि जुन इनर्जी एब्जर्ब गर्छ कि रिलिज गर्छ, त्यसलाई हामी के भन्छौँ? हिट अफ फर्मेसन भन्छौँ। हामी के बुझ्ने? हिट अफ फर्मेसन भन्ने बित्तिकै त्यसलाई राइटमा लेखिदिने, हिट अफ कम्बसन जे को भनेको छ त्यसलाई लेफ्टमा राखेर अक्सिजनसँग रिएक्सन गरिदिने। त्यति कुरा बुझ्नु भयो कि बुझ्नु भएन है? धेरै दिमाग लाउनु भयो धेरै बिग्रिन्छ। ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? यहाँसम्म बुझ्नुभयो? ल कसैलाई केही कन्फ्युजन छ भने भन्नु होला। ल यहाँसम्म केही कन्फ्युजन छैन। ल भेरी गुड। ल त्यसपछि अब तपाईहरुलाई एउटा प्रब्लम दिएर, जस्तै 2081 मा सोधेको क्वेसन तपाईहरुलाई एउटा दिएर म चाहिँ प्रब्लम चाहिँ सोल्भ गरेर एउटा सिकाउँछु है। ल अब तपाईहरुसँग ओल्ड is gold छ भने त्यहाँबाट नै हेर्न सक्नुहुन्छ, छैन भने म यहाँ क्वेसन लेख्दैछु। हेर्नु, ओल्ड is गोल्डबाटै लेख्दैछु तपाईहरुको लागि। के भनेको छ नि, Calculate the heat of formation of कसको? Ethanol. Calculate the heat of formation of ethanol. ल फ्रम the following data. कहाँबाट? फ्रम the following data. एउटा हामीलाई डाटा दिएको छ, त्यहाँबाट heat of formation of ethanol निकाल्न भनेको छ। त्यो डाटा हामीलाई के के छ? हाइड्रोजन ग्यासले चाहिँ 1/2 अक्सिजन ग्याससँग रिएक्सन गर्दाखेरि, एकछिन छ यो लेखिदिइहालौँ, वाटर लिक्विड फर्मेसन गर्छ, जहाँ चाहिँ डेल एच को भ्यालु -286.2 kilo joule per mole छ। अर्को हामीलाई डाटा के दिएको छ? कार्बन सलिडले अक्सिजन ग्याससँग रिएक्सन गर्यो भने प्रोडक्ट हाम्रो CO2 बन्छ ग्यास, जसको लागि डेल एच को भ्यालु -393.2 kilo joule per mole दिएको छ। र अर्को थर्डमा हामीले के दियो? C6H5OH liquid plus O2 gas सँग रिएक्सन गर्दाखेरि 2CO2 ग्यास दिन्छ, प्लस 3H2O liquid दिन्छ भने यसको लागि डेल एच को भ्यालु 1368 किलो जुल पर मोल दिएको छ। ल, यति हामीलाई डाटा दिएको छ। ल, यहाँ के भन्नुभएको छ? सर, अर्ग्यानिक केमिस्ट्री कहिलेबाट? अर्ग्यानिक चाहिँ यता अर्को अर्को हप्ता है। यो विक हामी फिजिकल है। ल। ल, यो हाम्रो के छ नि, 2081मा सोधेको क्वेसन हो हामीलाई। 2081मा सोधेको क्वेसन। अब यसबाट हामीलाई के निकाल्न भनेको छ? ल, यो दिएको डाटालाई हामी के गर्ने नि यहाँ? ल, यो चाहिँ दिएको फर्स्ट डाटालाई म इक्वेसन 1 माने, अर्को डाटालाई इक्वेसन 2 माने, अर्को डाटालाई इक्वेसन 3 माने। ल, एउटालाई इक्वेसन 1, अर्कोलाई इक्वेसन 2 र अर्कोलाई इक्वेसन 3 मान्न सकिन्छ कि सक्दैन? यो त आफूले लेट गर्ने हो, त्यो म चाहिँ लेट गरेँ। ल, त्यसपछि हामीलाई के भनेको छ नि, के निकाल्न भनेको छ हामीलाई एकचोटि हेरौँ त। Calculate the heat of formation of ethanol. Formation of कसको हो? इथानोल। ल भनौँ त, फर्मेसन भन्ने बित्तिकै कतातिर लेख्ने? फर्मेसन भन्ने बित्तिकै त्यसलाई लेफ्टमा लेख्ने कि राइटमा लेख्ने? ल भनिदिनु कसैले कमेन्ट गर्ने, छिटो छिटो फास्ट। फर्मेसन भन्ने बित्तिकै, ल फर्मेसन भन्ने बित्तिकै राइट। एकदमै भेरी गुड, एकदमै सबैजना करेक्ट, एकदमै राम्रो। ल ल, लेफ्ट चाहिँ हुँदैन, राइट हुन्छ हाम्रो फर्मेसन अफ इथानोल। अब इथानोलको फर्मुला हामीलाई थाहा छैन भने त्यो पनि टाउको दुखाउनु पर्दैन। यही इक्वेसन मध्ये कुनै न कुनै हाम्रो इथानोलको हुन्छ। यो hydrogen, oxygen, water, CO2, CO2, water यहाँ छ, यही एउटा त छ त हाम्रो। भनेपछि हाम्रो C6H5OH हो। यसैको लागि डेल एच हाम्रो कति हुन्छ फाइन्ड गर्न भनेको छ। यही हाम्रो वाट कति हुन्छ निकाल्न भनेको छ है। फर्मेसन भन्ने बित्तिकै राइटमा इथानोललाई हामी राइटमा लेख्यो। ल, अब हाम्रो दिमागमा आउँछ, सर अब हामी के काम गर्ने, अब के काम गर्ने नि हेरौँ। यो इथानोलमा हाम्रो कुन कुन इलिमेन्ट छ त्यो हेर्ने। एउटा कार्बन, कार्बन लेखिदिने, सक्यो। कार्बन हाम्रो जहिले पनि यता हेर्ने, के दिएको छ? सलिड। अर्को छ हाइड्रोजन, हाइड्रोजन लेखिदिने H2। Hydrogen हामीले के दिएको छ? ग्यास, या ग्यास लेखिदिने। प्लस अर्को के छ? अक्सिजन। अक्सिजन हाम्रो O2, O2 के दिएको छ? ग्यास, या ग्यास लेखिदिने, सक्यो। यसमा जुन जुन इलिमेन्ट छ त्यो त्यो इलिमेन्टलाई कहाँ लेखिदिने? लेफ्टमा लेखिदिने। अब रिएक्सन कम्प्लिट त गर्नु पर्यो, तर के के लिने त्यो हामीलाई थाहा छैन। भनेपछि हामी के गर्छौँ? जुन जुन यहाँ इलिमेन्ट छ त्यही इलिमेन्टलाई हामी लेफ्टमा लिने। भनेपछि यहाँ कार्बन छ, कार्बन लियो, हाइड्रोजन छ, हाइड्रोजन लिए, अक्सिजन छ, अक्सिजन लिए। अब यसलाई ब्यालेन्स गर्ने, तर यो जहिले पनि हाम्रो 1 मोल मात्रै हुनु पर्यो, यो बाहेक चाहिँ बढी हुनु भएन। ल हेरौँ, यहाँ कार्बन 6 वटा, कार्बन 6, हाइड्रोजन 5 1 6, 3 2 जा 6, अक्सिजन 1, यहाँ 2 छ, 1/2 गरिदिनु। अब फेरि भन्छ सर यहाँ 2 राखेर यसलाई त गर्न पाइँदैन, छैन। यो फर्मेसन भन्नुहोस् कम्बसन भन्नुहोस् जहिले हाम्रो 1 मोलको लागि मात्रै हुन्छ। अलवेज हाम्रो कति मोलको लागि हुन्छ? 1 मोलको लागि हुन्छ है। यो चाहिँ हाम्रो 2 मोल 3 मोलको लागि गर्न पाइएन। ल भनौँ, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? इथानोल हो, इथानोल, फिनोल होइन। ल किन 1 मोल? 1 मोल भनेको हाम्रो के हुन्छ नि, युनिटको फर्ममा लिने, त्यसलाई 2 मोल 3 मोल 5 मोल 10 मोल जतिको लागि भने नि हामी त्यसलाई गर्न सक्छौँ है। ल अब यो पछि के काम गर्ने नि, अब हाम्रो दिमाग लाउने चाहिँ जिरो गर्ने है। अब यसपछि हामी के गर्ने, ल यसलाई म यसलाई माथितिर सार्छु। ल त्यसपछि हामी के गर्छौँ नि, नाउ हेर त यहाँ। अब यसमा के हेर्ने नि, यही इक्वेसनलाई हेर्ने, यसलाई जे निकाल्न हामीलाई भनेको छ। यसमा यहाँ के छ? कार्बन छ, कार्बन छ। अब तपाईँहरू मलाई भनिदिनु, यो कार्बन हाम्रो माथिको इक्वेसन 1 2 3 कुन इक्वेसनमा कार्बन छ? 1 2 3 मध्ये कुन इक्वेसनमा हाम्रो कार्बन छ है? कार्बन हाम्रो 2 मा, भेरी गुड, 2 मा छ भने इक्वेसन 2 लाई लिने, इक्वेसन 2 लाई लिने। ल हेरौँ, अब यहाँ कार्बन कतिवटा छ? 6 वटा। यहाँ कार्बन कतिवटा छ? 1 वटा। मिस यो इक्वेसन 2 लाई कतिले मल्टिप्लाई गर्यो कि 6 हुन्छ? कतिले मल्टिप्लाई गर्ने? इक्वेसन 2 मा एउटा मात्रै कार्बन छ, यहाँ कार्बन 6 वटा छ, कतिले मल्टिप्लाई गर्यो भने यो पनि 6 हुन्छ। ल भेरी गुड, सबैजनाले 6 भन्नुभयो, एकदमै राम्रो, बल एकदमै खत्रै। ल इक्वेसन 2 लाई म 6 ले मल्टिप्लाई गरिदिएँ, ल सक्यो। त्यसपछि हामी के हेर्ने, यहाँ बिचमा के छ? प्लस छ। यहाँ बिचमा हामीलाई के छ? प्लस, त्यही भएर यहाँ पनि प्लस लेखिदिने है, प्लस छ। ए सरी है, यहाँ के भन्नुभएको छ? ल सरी है, यता यो इथानोलमा हाम्रो यो 6 आयो नि, यो हो। ल एकदमै राम्रो, एकदमै। इथानोलमा यहाँ हामी के लेखेका छौँ? यहाँ पनि बिगारेकै छौँ हामी त। यहाँ इथानोलको फर्मुला C2H5 छ, सरी है, C2H5OH छ है। C2H5 भनेको यहाँ चाहिँ अब कति हुन्छ? 2 हुन्छ होइन र?
Excuse me, sir.
भनेको यहाँ पनि मल्टिप्लाई हामीले कतिले गर्नुपर्ने?
सर.
यहाँ पनि मल्टिप्लाई कतिले गर्नुपर्ने? 2ले। ल यहाँ चाहिँ कतिवटा छ? दुईटा कार्बन। इक्वेसन 2 लाई 2 ले मल्टिप्लाई गर्यो भने के हुन्छ? 2 हुन्छ। सरी यता हेरौँ त, इथानोलको मोलिकुलर फर्मुला हाम्रो के हुन्छ? C2H5OH हुन्छ। एकदमै राम्रो है। ल ल ल एकदमै राम्रो है। ल होइन, अर्को मेथडबाट नि गर्न सकिन्छ, डाइरेक्ट फर्मुला लाएर नि गर्न सकिन्छ, तर त्योबाट के छ नि हामीलाई मार्क चाहिँ फुल मार्क दिनुहुन्न है। त्यही भएर हामी के गर्ने, यो मेथडबाट जाने। ल इक्वेसन 2 लाई हेरौँ, यहाँ कार्बन छ, कार्बन खोज्दाखेरि 2 मा छ, तर इक्वेसन 1 लाई 2 ले मल्टिप्लाई गर्यो भने यो के हुन्छ? 2 हुन जान्छ। बिचमा प्लस छ, प्लस लेख्यो। अर्को हेर्ने, अब यहाँ हाइड्रोजन छ, ल खोज्नु त हाइड्रोजन हाम्रो कुन इक्वेसनमा छ? 1 2 3 कुन इक्वेसनमा हाइड्रोजन छ?
इक्वेसन वानमा। भेरी गुड। वानमा यहाँ हाइड्रोजन छ भने इक्वेसन वानलाई लिने, इक्वेसन वानलाई लिने, इन्टु के गर्ने? यहाँ हाइड्रोजन तिनवटा छ, यहाँ हाइड्रोजन एउटा मात्रै छ भनेपछि इक्वेसन वानलाई कतिले मल्टिप्लाई गर्ने? थ्रीले। Very good. Equation one into three गरिदिने। ल गर्नु चाहिँ यही काम गरेर चाहिँ अब तल लेख्ने हो। इक्वेसन टूलाई टूले मल्टिप्लाई गर्ने भनेपछि इक्वेसन वानलाई हामी कन्सिडर गर्यो र टूलाई कन्सिडर गर्यो। ल इक्वेसन टू यहाँ छ, टूलाई टूले मल्टिप्लाई गर्दाखेरि यहाँ 2 carbon plus 2 O2 gas के आउने भयो? 2 CO2, 2 CO2 gas. यहाँ डेल एच को भ्यालु कति आउने भयो? माइनस 392, 93.2लाई टूले मल्टिप्लाई गर्दाखेरि कति आउँछ? ल मल्टिप्लाई गर्नु छिटो, यहाँ यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ? माइनस 393 इन्टु टू गर्दाखेरि कति आउने भयो? यो टू टू जा फोर, थ्री टू जा सिक्स, नाइन टू जा 18, 8 1 3 2 जा 1 6 7 किलो जुल पर मोल। ल यति आयो कि फरक आयो? 786.4। ल भेरी गुड, एकदमै राम्रो। अर्को हामी के गर्छौँ? इक्वेसन वान इन्टु थ्री, इक्वेसन वानलाई थ्रीले मल्टिप्लाई गरिदिने। इक्वेसन वान हाम्रो यो छ भने थ्रीलाई 3 H2 gas plus 3 by 2, 3 by 2 O2 gas है। यहाँ 3 H2O liquid, जहाँ डेल एच को भ्यालु अब कति हुने भयो? यसलाई थ्रीले मल्टिप्लाई गर्यो भने कति आउँछ? मल्टिप्लाई गर्नु कति आउँछ? ल माइनस 858.6, माइनस 858 पोइन्ट के भन्नुभएको छ? 6 किलो जुल पर मोल। ल भन्नु त यहाँसम्म कसैलाई केही कन्फ्युजन छ है? कसैलाई छ भने मलाई भन्ने, यहाँसम्म कसैलाई केही कन्फ्युजन छैन। ल ल एकचोटि अब पहिला गर्न देऊ न भाइ, जे छ जे चाहिँ। ल ल एकचोटि फेरि भनिदिनु भन्नुहुन्छ। ल ल सर त्यो टूलाई इन्टु केले गर्ने? ल सुन्नु त यहाँ फेरि सुन्नु, म फेरि भनिदिइहाल्छु। यहाँ हामीले यो इक्वेसनलाई हेर्ने हो, तलको इक्वेसनलाई है। हामीले यो इक्वेसनलाई हेर्ने, यो जे निकाल्न भनेको छ नि, जे निकाल्न भनेको छ त्यो इक्वेसनलाई हेर्ने। ल हेरौँ, यहाँ भनेको कार्बन छ। अब कार्बन खोज्ने हाम्रो कुन इक्वेसनमा छ? यहाँ हेरौँ 1 2 3, यहाँ 2 मा छ, त्यही भएर इक्वेसन 2 लियो। यहाँ चाहिँ कार्बन कतिवटा छ? दुईटा छ, त्यही भएर हामी यो इक्वेसनमा 1 मात्रै छ, कतिले मल्टिप्लाई गर्दाखेरि 2 हुन्छ, त्यही भएर 2 ले मल्टिप्लाई गर्यो। यहाँ बिचमा प्लस छ, प्लस लेख्यो है। अब यहाँ हाइड्रोजन छ, अब हाइड्रोजन खोज्ने हाम्रो कुन इक्वेसनमा छ है? हाइड्रोजन हाम्रो इक्वेसन 1 मा छ, इक्वेसन 1 लियो। त्यसपछि यहाँ के छ? हाइड्रोजन कतिवटा? 3 2 जा 6 वटा छ, 3H2 छ, भनेपछि यहाँ एउटा मात्रै H2 छ, दुईटा हाइड्रोजन छ, भनेपछि यसलाई कतिले मल्टिप्लाई गर्यो कि हाम्रो 3H2 हुन्छ? 3ले, त्यही भएर यहाँ 3ले मल्टिप्लाई गर्यो। र मल्टिप्लाई गर्ने बेला यो के हुन्छ? इक्वेसन 2 पुरै होललाई गर्नुपर्छ, यो इक्वेसन 1 सबैलाई गर्नुपर्छ, त्यही भएर हामी त्यो गर्यो। र यो दुवैलाई के गरिदिने हामी? अब यो दुवैलाई हामी एड गरिदिने, प्लस गर्ने है। ल गर्नु त, अब प्लस गर्दाखेरि के हुन्छ? प्लस गर्दाखेरि हाम्रो कति आयो?
यहाँ दुईटा carbon, 2 carbon solid plus यहाँ के छ? 2 O2 र यहाँ 3/2 O2 छ। कति आउँछ? 2 प्लस 3/2 गर्दाखेरि कति आउँछ? 7/2, 7/2 O2। अर्को भनेको यहाँ लेफ्टमा तिनवटा हाइड्रोजन, ल यो पनि ग्यास, यो पनि ग्यास। अब राइटतिर आउने, राइटमा हाम्रो यहाँ के छ? 2 CO2 plus यहाँ लिक्विड। अब यो डेल एच को भ्यालु निकालौँ त कति आउँछ है? फर्स्टमा भ्यालु कति थियो हाम्रो? माइनस, यहाँ पनि माइनस, यो पनि माइनस माइनस छ भने अब यसलाई एड गरौँ कति आउँछ? माइनस कति आउने भयो है?
Excuse me, sir.
ल यहाँ भन्नुभएको छ 1645, त्यति नै आउँछ र है। यहाँ भन्नुभएको छ 1645। एकचोटि हेरौँ त, यसलाई दुइटालाई एड गरौँ त कति आउँछ? ल यहाँ एकजनाले भन्नुभएको छ, म त्यही आधारमा लेखेँ है, सबैजना हेर्नु होला, म अब क्यालकुलेट गरेको छैन। ल सबैले त्यही लेख्नु भएको छ। ल यो क्वेसनमा चाहिँ के भन्नुभएको छ? यहाँ क्वेसनमा त हाम्रो प्लसमै दिएको छ भाइ त्यो भ्यालु। ल अनि त्यसपछि यो चाहिँ भ्यालु प्लसमै दिएको छ है। अब हेर गर्दै जाऊँ न, जे दिएको छ डाटा त्यो अनुसार गरौँ ल हामीले। ल त्यसपछि हाम्रो यो इक्वेसनलाई के मानिदिने? अब इक्वेसन 4 मानिदिने। यो जति हामी गरेका छौँ त्यहाँसम्म केही कन्फ्युजन छ
Sir. Excuse me, sir.
है? ल कसले के भन्नुभएको छ ल भन्नु त एकचोटि, तपाईँको म क्वेसन सोधेँ।
सर.
ल
Hello, sir.
के हो सुवेदी भाइले के सोध्न लाग्यो हो?
सर, यो हामीले ब्राकेटमा यो ग्यास, सोलिड, लिक्विड लेख्नै पर्छ सर?
हेलो, त्यसमा साउन्ड नै आइरहेन।
त्यो मेरो आवाज आएको छैन सर?
आयो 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 भाइ आयो, भन्नु त।
सर, यो हामीले ब्राकेटमा सोलिड, ग्यास, लिक्विडहरू लेख्नै पर्छ सर?
हो लेख्यो भने हाम्रो फुल मार्क आउँछ,
सर, यो नलेख्दाखेरि मार्क्स कम हुने यो हो र?
अलिअलि चाहिँ मार्क काट्न सकिन्छ।
ए हुन्छ सर, यो यसमै कन्फ्युजन थियो नि सर, यो नलेख्दा हुन्छ कि हुँदैन भनेर सोध्न खोज्दै थिएँ म।
होइन, त्यो लेखेपछि चाहिँ के हुन्छ नि हाम्रो फुल मार्क आउँछ। कहिले काहीँ के हुन्छ नि, अब म पाउँदैछु भने तपाईँको कपी मेरै हातमा आउँछ, कुनै जरुरी छ?
छैन सर।
सबै टिचरहरूको चाहिँ के हुन्छ कन्सेप्ट छुट्टा छुट्टै हुन्छ नि, अनि किन बाटो छोड्ने हामी मार्क काट्ने
हुन्छ सर, होइन घरिघरि कन्फ्युजन हुनसक्छ नि त, लेन्दी हुनसक्छ।
है? ल यहाँ के भन्नुभएको छ सर? Heat of combustion. अब हिट निस्किनु पर्ने नेगेटिभमा हुनुपर्ने, तर हामीले बुकमा नेगेटिभमा दिएको छ, पोजिटिभमा दिएको छ भने हामी त्यही अनुसार क्यालकुलेट गरौँ न। हामीलाई त क्वेसन दिँदाखेरि जहिले पनि एक्ज्याक्टै भ्यालु दिन्छ त
सर, साउन्ड हरायो सर।
है। ल ठिक छ, हामी नेगेटिभमा राखेर नै गर्छौँ। ल नेगेटिभमा छ भने नेगेटिभमै राखौँ न, के भयो? ल बुकमा त्यही छ भने ल अब मेरो बुकमा त त्यो पोजिटिभमा दिएको छ, त्यही भएर म पोजिटिभमा राखेको छु। अब तपाईँहरूको बुकमा नेगेटिभमा छ, नेगेटिभमा राख्नु के जान्छ र? ल नेगेटिभमै राखिदिएँ म। ल गरौँ।
अब चाहिँ यो इक्वेसन नम्बर 4 आयो। यहाँसम्म कसैको केही कन्फ्युजन छ ल भन्नु त? यहाँसम्म केही कन्फ्युजन छ? ल छैन, छैन। ल ठिक छ, पोजिटिभमा राखे दिएको छ भने त्यही अनुसार गर्छौँ, नेगेटिभमा छ भने त्यही अनुसार गर्छौँ, त्यसको लागि टाउको दुखाउनु पर्दैन है। ल भेरी गुड। ल अब सुनौँ, अब के गर्ने नि हाम्रो इक्वेसन 4 र यहाँ अब बाँकी कुन छ? इक्वेसन हामी 1 को काम गर्यो, इक्वेसन 2 को काम गर्यो, अब बाँकी हामीसँग इक्वेसन 3 छ है, र यहाँ इक्वेसन 4 छ। अब हामी काम गर्छौँ इक्वेसन 3 र इक्वेसन 4 लिएर। अब तपाईँहरू के गर्नु होला नि, 3बाट 4लाई माइनस गर्नु होला कि 4बाट 3लाई माइनस गर्नु होला? जुन गरे नि केही फरक पर्दैन। हाम्रो दिमागमा के आउँछ सर, अब कुनबाट कुन माइनस गर्ने हामी त्यहाँ नै टाउको दुखाउँछौँ, त्यो टाउको दुखाउनु परेन। के सम्झिनु होला तपाईँहरू, 4बाट 3लाई माइनस गरे नि हुन्छ कि 3बाट 4लाई गरे नि हुन्छ। 4बाट 3 गर्नु, 3बाट 4 गर्नु, जुन बाँकी छ नि त्यो एउटा लिनु र एउटा यो लिनु। ल म 4बाट 3लाई माइनस गरिदिएँ। ल यहाँ के गर्छु म, नाउ अथवा एगेन सबट्र्याक्टिङ है, सबट्र्याक्टिङ इक्वेसन कसलाई, इक्वेसन 3 फ्रम कहाँबाट, 4बाट। इक्वेसन 3लाई म के गर्छु, 4बाट चाहिँ माइनस गरिदिन्छु। ल भनेपछि पहिला इक्वेसन 4लाई म यहाँ लेख्छु। इक्वेसन 4 हाम्रो के छ, 2 carbon solid, 7/2 oxygen gas, 3 hydrogen gas, त्यसपछि 2 CO2 gas, 3 H2O liquid, जसको लागि डेल एच को भ्यालु हाम्रो -1645 kilo joule per mole आएको छ। ल त्यसपछि इक्वेसन 3 हामीलाई के दिएको छ, यता हेरौँ, C2H5 है, यहाँ दिएको छ C2H5 है, OH liquid plus O2 gas, अनि यहाँबाट के दिने भयो, 2 CO2 gas plus 3 H2O liquid, जसको लागि डेल एच को भ्यालु माइनस कति दियो, 1368, 1368 kilo joule per mole दियो। ल यहाँबाट हामी के गर्छौँ, अब यो काम गर्दाखेरि हेरौँ त, यो काम हामी माइनस गरिदिने। अब माइनस गर्ने बित्तिकै हाम्रो साइन चेन्ज हुन्छ। यो माइनस प्लस छ भने माइनस, यो पनि माइनस, यो माइनस, यो माइनस छ भने प्लस है। ल यति काम गर्ने बित्तिकै अब हामी के गरिदिइहाल्छौँ, यसबाट यो माइनस छ भने यताको लागि यो हाम्रो दुईटा कार्बन बाँकी छ, 2 कार्बन सलिड प्लस हेरौँ 7/2 O2 minus एउटा 1 छ, 7/2 माइनस 1 गऱ्यो भने कति आउँछ है, कति आउँछ हाम्रो, ल 5/2 O2। ल के भयो, यो अक्सिजन हाम्रो ब्यालेन्स छैन क्या हो? माथिको इक्वेसनमा कतिवटा अक्सिजन छ है? इक्वेसन 3 कता गयो, इक्वेसन थ्रीमा हाम्रो के छ यहाँ? 3 O2 छ है, यो टू चाहिँ छैन यहाँ। ल, यो यहाँ थ्री छ है, सरी है, यहाँ थ्री छ। 7/2 माइनस 3 गऱ्यो भने कति आउँछ है? इक्वेसन थ्री यहाँ चाहिँ थ्री छुट्या छ हाम्रो है, 3 O2। ल, अनि यो गर्दाखेरि हाम्रो यहाँ के आउने भयो? ल, 7/2 माइनस 3 गऱ्यो भने कति आउँछ हाम्रो? 1/2 O2। यसको पनि काम सक्यो, यसको नि सक्यो। यहाँ के बाँकी हुने भयो? 3H2 gas. ल, यो माइनस छ भने यो माइनसलाई म राइटतिर पठाइदिन्छु, प्लस हुन्छ। C2H5, यहाँ के हुने भयो? OH लिक्विड। यो हेरौँ त, यहाँ प्लस र माइनस सक्यो, प्लस माइनस सक्यो। यहाँ बाँकी के आउने भयो? डेल एच इक्वल टु कति आउने भयो? एक्चुअली माइनस गर्नु त। ल, minus 277, very good, minus 277 kilojoule per mole. ल, एकचोटि मलाई भनिदिनु, तपाईँहरूलाई हामीलाई जे निकाल्न भनेको थियो त्यो इक्वेसन हाम्रो यही छ कि छैन, एकचोटि मलाई भन्नु त। हामी जे निकाल्न चाहिँ भन्दै थियो है, त्यो इक्वेसन हाम्रो यही होइन? ल, यो भनेको यहाँ के हुन्छ? 1/2 O2। यो माथिको इक्वेसन हेर्नु त, यहाँ जुन निकाल्न हामीले भनेका थियौँ त्यही इक्वेसन होइन यहाँ? जुन तलको हाम्रो आएको छ, यसैको लागि डेल एचको भ्यालु निकाल्न भनेको छ है। हाम्रो एन्सर के हुने भयो? त्यही हुने भयो। अब बोर्ड सानो भएर हामी तल माथि गर्नुपर्छ, त्यहाँ हेर्न गाह्रो छ। तपाईँहरूको कपीमा त एकै ठाउँमा छ, सजिलो हुन्छ। ल भन्नु, यसमा कसैलाई केही कन्फ्युजन छ? ल, मिस्टेक छ सर त्यहाँ। के मिस्टेक छ भाइ? ल, ठिक छ, ठिक छ, नो सर, भेरी गुड। पहिला हामी के काम गर्ने? ल, एकचोटि म फेरि भनिदिइहाल्छु, सुन्नु होला। फेरि म यहाँ भनिदिइहाल्छु सर्टमा। हामीलाई यहाँ एउटा क्वेसन दिएको छ है। हामीलाई यहाँ क्वेसन के दिएको छ? Calculate the heat of formation of कसको? इथानोल। इथानोलको हिट अफ फर्मेसन निकाल्ने, जेको भनेको छ त्यसलाई राइटमा लेख्ने। अब यसमा कुन कुन इलिमेन्ट छ त्यो इलिमेन्टलाई लेफ्टमा लेखेर हामी यसलाई ब्यालेन्स गर्ने, तर यो जहिले पनि हाम्रो 1 मोल हुनुपर्छ। यसको लागि तिनवटा डाटा दिएको छ। यो तिनटै डाटालाई हामी इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3 मानिदिइहाल्छौँ।
सर। सर।
हजुर।
हजुरले त्यहाँनिर 2 O2 plus 3 O2 is equal to 7 O2 भएको छ सर, त्यो मिस्टेक छ सर।
कता कता?
तल स्लाइड गर्नु।
ए, त्यो अघिकोमा चेन्ज गरेको थियो नि भाइ।
त्यहाँ हेर्नु त, यो गरेको छौँ नि हामीले।
है। यो 3/2 O2 छ नि भाइ यहाँ।
हजुर।
है, 3/2।
3/2 हो।
भने हो।
अघि सर फेरि हेर्नु।
ल, यो 3/2 थियो रे अघिदेखि, कहाँ थियो भाइ? ल, अब यो दुईटालाई एड गरौँ त कति आउँछ?
सर, अब
7/2 आउँदैन?
तपाईँले कोर्नु भएको थियो नि त सर, त्यही भएर।
ए ल, ठिक छ, ठिक छ। केही कन्फ्युजन भए सोध्ने।
यो माथिबाट गर्दै आउने, म बुझाउनु पर्छ, यसैमा सबै गर्नुपर्छ। त्यही भएर के यसमा बिच बिचमा केर्नु पर्छ, आफ्नो कपीमा चाहिँ हेर्ने, त्यो अनुसार गर्दै जाने, सजिलो हुन्छ। ल, अरू कसैलाई केही कन्फ्युजन छ? यो यतिको बुझ्नु भयो कि बुझ्नु भएन?
सर, अझै स्लाइड गर्छु न त तल।
ल।
सर, अब यहाँ हेर्नु त सर, लास्टमा सब्ट्र्याक्सनमा तपाईँले जुन यो 7/2 O2 छ नि सर।
हजुर।
भयो।
यो 7 by 2 minus 3 गरौँ त भाइ, कति आउँछ?
sir. 1/2 आयो सर, ठिक छ अब।
1/2, ठिक छ त।
सर, यहाँ अघि हजुरले मेट्नु भएको रहेछ, मैले ध्यान दिनु छु सर। ठिक छ, ठिक छ सर, अब कन्फ्युजन क्लियर भयो।
ए ल, ठिक छ, ठिक छ, क्लियरै हुनु पर्यो नि, कन्फ्युजन हुनलाई चाहिँ आएको छैनौँ नि हामी। ल, ठिक छ। ल, यो त हाम्रो के छ, एउटा टाइपको प्रब्लम भयो है। अर्को टाइपको अब हामीलाई यहाँबाट के सोध्छ नि, यहाँ त हामीलाई अलरेडी इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3 दियो भने हामीले यसरी सोल्भ गर्ने। तर अब के गर्छ भने हामीलाई इक्वेसन दिँदैन, अब इक्वेसन आफै बनाउनु पर्छ। त्यो इक्वेसन आफै अब कसरी बनाउने, हामी उतातिर लाग्छौँ है। त्यो एउटा स्टेप मात्रै एक्स्ट्रा गर्नुपर्छ, अरू सबै उस्तै छ, सेमै छ। ल, अर्को यतासम्म लेखेर सक्नुभयो? यतासम्म लेखेर सक्नुभयो कि भएन? ल, अर्को सुरु गरौँ। ल, भेरी गुड। सुनौँ यहाँ, अब अर्को टाइपको हामीले के सोध्छ नि, अर्को टाइपको एउटा क्वेसन लेख्नु त। Heat of combustion of कसको? Benzene. Heat of combustion of benzene is हामीलाई कति दियो? -3280 किलो जुल दियो। ल, full stop. Heat of formation of CO2 and water are minus 395 kilojoule and minus 286 kilojoule, minus 286 kilojoule respectively. Calculate the heat of formation of, calculate the heat of formation of, heat of formation of benzene. Heat of formation of benzene चाहिँ के गर्ने? फाइन्ड गर्ने। हिट अफ फर्मेसन अफ चाहिँ के गर्ने? बेन्जिन फाइन्ड गर्ने। ल, अब यसमा हामीलाई इक्वेसन बनाएर दिए, यसमा इक्वेसन हामीले आफै बनाउनु पर्छ है। इक्वेसन एकचोटि बनायो भने यो हाम्रो क्वेसन नम्बर 1 जस्तै पहिला गरेका थियौँ हामी 1 मा, त्यही क्वेसन सेम हुन्छ। यसमा हामीले के गर्नु पर्यो? इक्वेसन आफै बनाउनु पर्यो। जस्तै यसमा हेरौँ त हामीले के भनेको छ? Heat of combustion of benzene दिएको छ। कम्बसन भन्ने बित्तिकै बेन्जिनलाई हामी कहाँ राख्ने? लेफ्टमा। बेन्जिनको फर्मुला C6H6 liquid हुन्छ।
कम्बसन भन्ने बित्तिकै रिएक्सन विथ अक्सिजन। र यति के सम्झिनु होला नि तपाईँहरू, कम्बसन भन्ने बित्तिकै रिएक्सन विथ अक्सिजन हो। कम्बसन भन्ने बित्तिकै रिएक्सन विथ के हो? अक्सिजन। र अक्सिजन हाम्रो कुनै पनि अर्ग्यानिक कम्पाउन्डको कम्बसन गर्यो भने प्राय हाम्रो CO2 र वाटर दिन्छ। के दिन्छ? CO2 र वाटर। यहाँ के दिन्छ? CO2 carbon dioxide gas plus H2O liquid दिन्छ, जसको लागि डेल एच को भ्यालु कति दियो? -3280 किलो जुल। यसलाई इक्वेसन 1 मान्ने। अब यो रिएक्सनलाई ब्यालेन्स गर्ने, तर यो चेन्ज गर्न पाइँदैन, यो 1 मोल मात्रै राख्ने। कार्बन 6 वटा, यहाँ कार्बन 6, हाइड्रोजन 6 वटा, यहाँ 3 2 जा 6। अब अक्सिजन कतिवटा भयो? 6 2 जा 12, 3 15, भनेपछि यहाँ के गरिदिने? 15/2 गरिदिने। ल भनौँ, यो फर्स्ट इक्वेसन बनाएकोमा है केही कन्फ्युजन छ? ल यो इन्थेल्पी अफ फर्मेसन भनोस्, इन्थेल्पी अफ कम्बसन भनोस् कि heat of formation, heat of combustion, कुरो एउटै हुन्छ, केही फरक छैन। इन्थेल्पी भनोस्, हिट भनोस्, कुरो हाम्रो एउटै हुन्छ। ल भन्नु, यो फर्स्ट म इक्वेसन बनाएँ, त्यसमा कसैलाई केही आपत्ति छ? केही कन्फ्युजन छ? ल बेन्जिन लिक्विड हो, यहाँ लिक्विड लेखाएको छौँ हामी, यसलाई लेखाएको छौँ हामी। ल यो अक्सिजन हाम्रो ग्यास हो। ल अर्को हामीलाई के दिएको छ? Heat of formation of CO2। Formation भन्ने बित्तिकै यसलाई राइटमा लेख्ने, फर्मेसन अफ वाटर यसलाई पनि कहाँ लेख्ने? राइटमै लेख्ने। जसको लागि डेल एच को भ्यालु कति कति दिएको छ? एउटाको भ्यालु -395, 395 किलो जुल, अर्कोको लागि -286 किलो जुल। यो इक्वेसन 1 छ भने यो इक्वेसन 2 र इक्वेसन हाम्रो 3 भयो है। अब यसलाई कम्प्लिट गर्ने, यो CO2 gas, यो लिक्विड। यसमा कुन कुन एलिमेन्ट छ? कार्बन र oxygen, carbon plus oxygen, oxygen gas, carbon solid. सक्यो। ब्यालेन्स गर्ने, कार्बन एउटा, अक्सिजन दुईटा, ब्यालेन्स भयो। यसमा हाइड्रोजन र अक्सिजन, H2 plus O2, यो पनि ग्यास, यो पनि ग्यास, हाइड्रोजन दुईटा, हाइड्रोजन दुईटा, अक्सिजन एउटा, यहाँ दुईटा, 1/2। ल इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3 है। ल ल एन्सर 52 हो, एकदमै ठिक छ, एकदमै राम्रो है। ल यहाँसम्म कसैलाई केही आपत्ति छ? यहाँसम्म कसैलाई केही कन्फ्युजन? ल इक्वेसन 1 चाहिँ के भएर त हामीले के भनेको छ? हिट अफ कम्बसन। कम्बसन भन्ने बित्तिकै लेफ्टमा लेख्ने, लेफ्टमा लेख्ने र कम्बसन भन्ने बित्तिकै रिएक्सन विथ अक्सिजन हो। कम्बसन भन्ने बित्तिकै रिएक्सन विथ अक्सिजन। र अर्ग्यानिक कम्पाउन्डको प्राय हाम्रो यो थर्मोडाइनामिक्समा कम्बसन भन्ने भने रिएक्सन विथ अक्सिजन बुझ्ने र अक्सिजनसँग रिएक्सन गर्दाखेरि जहिले पनि हाम्रो कार्बन डाइअक्साइड र वाटरै बन्छ। कार्बन डाइअक्साइड र के भन्छ? वाटर भन्छ। ल यहाँसम्म छैन सर, ल भेरी गुड। अब चाहिँ के छ नि, हामीले के निकाल्न भनेको छ? Calculate the heat of formation of benzene. Formation of benzene सोधेको छ भनेपछि फर्मेसन अफ बेन्जिन, फर्मेसन भन्ने बित्तिकै C6H6 बेन्जिनलाई पनि हामी राइटमा राख्दिने र यसको लागि del H is equal to what के हुन्छ निकाल्न भनेको छ। यसमा पनि कुन कुन एलिमेन्ट छ? कार्बन र अर्को hydrogen, hydrogen gas, carbon solid, benzene liquid. यहाँ कार्बन 6 वटा 6 राखिदिने, यहाँ हाइड्रोजन 6 वटा, यहाँ 3 2 जा 6। ल यसैको लागि डेल एच को भ्यालु निकाल्ने हो। ल भन त अब तपाईँहरू, यो क्वेसन नम्बर 1 जस्तै भयो कि भएन? अब यो क्वेसन नम्बर 1 जस्तै भयो कि भएन? भयो। यही एउटा स्टेप हामीले के गर्नुपर्छ? एक्स्ट्रा काम गर्नुपर्छ। यही एउटा स्टेप हामीले के गर्नुपर्छ? एक्स्ट्रा काम गर्नुपर्छ। र यो गरेपछि हाम्रो क्वेसन नम्बर 1 जस्तै सोल्भ गरिदिने। अब के गर्ने यसमा? ल एउटा स्टेप मात्रै गरिदिन्छु, हेरौँ त यहाँ। नाउ हामी के गर्छौँ यसमा? हामी हेर्दाखेरि यहाँ कार्बन छ, कार्बन खोज्ने इक्वेसन नम्बर कुनमा छ? यहाँ इक्वेसन नम्बर 2 मा छ भने इक्वेसन 2 लिने। यहाँ कार्बन 6 वटा, यहाँ एउटा, इन्टु 6 गर्ने। यहाँ प्लस छ, प्लस गर्ने। हाइड्रोजन छ यहाँ, हाइड्रोजन खोज्ने कुनमा छ है? यहाँ 1 मा पनि छ, यहाँ 3 मा पनि छ। 1 त अलरेडी युज भइसक्यो, के भन्छ यहाँ 2 अलरेडी युज भइसक्यो है। यहाँ हाइड्रोजन हाम्रो कहाँ छ? यहाँ कता गयो? यहाँ हाइड्रोजन यहाँ छ भने हाइड्रोजन यहाँ नै छ, अरू चाहिँ छैन। यहाँ अक्सिजन अक्सिजन छ भनेपछि यहाँ इक्वेसन कुन लिने? अब 3 लिने। इक्वेसन 3 मा चाहिँ हाइड्रोजन छ 3, यहाँ हाइड्रोजन एउटा मात्रै छ, यहाँ तिनवटा छ। कतिले मल्टिप्लाई गर्ने? 3ले गर्ने। ल भनौँ, यो चाहिँ गरेकोमा केही कन्फ्युजन छ? मल्टिप्लाई इक्वेसन 2 बाई 3 है। इक्वेसन यहाँ 2 छ नि भाइ, यहाँ 2 मा के छ? कार्बन एउटा छ, यहाँ कार्बन 6 वटा छ भनेपछि कार्बन भएकोलाई 6ले मल्टिप्लाई गर्ने। हाइड्रोजन यहाँ तिनवटा H2 छ, यहाँ एउटा मात्रै H2, यहाँ 3ले मल्टिप्लाई गर्ने। ल भन्नु, यहाँ केही छ फेरि? ल यहाँ के भन्नुभएको छ? How to solve if there is given a redox cell reaction along with electrode potential both है। अब सेल रिएक्सन र इलेक्ट्रोड पोटेन्सियल दिएको छ भने यो सेल रिएक्सनबाट हामी फाइन्ड के गर्ने नि है? यो हिजोकोबाट क्वेसन सोध्नु भएको छ। अब यो सेल रिएक्सनबाट हामी है त्यो चाहिँ हामी के गर्छौँ? त्यो फाइन्ड गर्छौँ हामी। ल ल यता चाहिँ के भन्नुभएको छ? वान्स मोर छैन सर। ल यता हेरौँ, अब धेरैजनालाई छैन भन्नुभएको छ, अब कसै कसैलाई कन्फ्युजन छ, यही मेन बुझ्नुपर्ने। हेरौँ, हामीलाई जे निकाल्न भनेको छ नि त्यही मात्रै हेर्ने हो। हेरौँ, जे निकाल्न भनेको छ हामीलाई त्यसलाई हेर्ने। यो निकाल्न भनेको छ भनेको यो इक्वेसनमा यहाँ कार्बन छ भनेपछि अब खोज्ने यसमा कार्बन कुन इक्वेसनमा छ? 1 2 3 मा भनेको इक्वेसन 2 मा कार्बन छ, इक्वेसन 2 लियो। यहाँ कतिवटा कार्बन छ? 6 वटा। यहाँ कतिवटा कार्बन छ? एउटा मात्रै कार्बन छ। यस कतिले मल्टिप्लाई गर्ने कि यो 6 हुन्छ यसलाई 1लाई, त्यही भएर 6ले मल्टिप्लाई गर्यो। 1 इन्टु 6 गर्यो भने के हुन्छ? 6 हुन्छ। ल यो बिचमा प्लस छ, त्यही भएर प्लस लेख्यो। अब यहाँ हाइड्रोजन छ, खोज्ने हाइड्रोजन कुन इक्वेसनमा छ? यहाँ 1 मा हाइड्रोजन छैन, 2 मा छैन, 3 मा छ भने इक्वेसन 3 लियो। यहाँ हाइड्रोजन एउटा मात्रै छ, यहाँ तिनवटा छ भनेपछि 1लाई 3 बनाउन कतिले मल्टिप्लाई गर्नु पर्यो? 3ले। त्यही यहाँ 3ले मल्टिप्लाई गरेछ। ल भन्नु, अब बुझ्नु भयो कि बुझ्नु भएन प्रेमजी? है वान्स मोर भन्नुभयो है प्रेमजी, बुझ्नुभयो? ल बुझे, ल एकदमै राम्रो, एकदमै। ल अब यहाँ बुझ्नुभयो भने यो पछि त तपाईँहरू गर्न सक्नुहुन्छ नि। अब इक्वेसन 2लाई 6ले मल्टिप्लाई गर्दाखेरि 6 कार्बन सलिड प्लस यहाँ के छ? 6 O2 ग्यासबाट 6 केमा जाने भयो? 6 CO2 gas, जसको लागि डेल एचको भ्यालु यसलाई मल्टिप्लाई गर्नु अब 6ले है, भनेको डेल एचको भ्यालु कति आउँछ? माइनस 6 पञ्चे 30, 0 3 9 9 6 54 3 57 7 5 है, 6 त्रिका 18, 18 5 कति हुनुभयो? 23। ल एकचोटि हेर्नु त यति आउँछ र।
ल 2370, भेरी गुड। ल तपाईँहरूसँग क्यालकुलेटर छ, थिच्नु। ल अर्को भनेपछि हाम्रो इक्वेसन कतिलाई? थ्रीलाई, थ्री यहाँ छ, थ्रीले मल्टिप्लाई गर्ने। 3 H2 gas plus 3 by 2 O2 gas, यो ओ छ, अब ए देखिन्छ यहाँ, O2 gas, यहाँ 3 H2O liquid, जहाँ डेल एच को भ्यालु कति आउँछ? अब मल्टिप्लाई गर्नु। ल 858 माइनस 858 किलोजुल। यो दुवैलाई तपाईँहरू के गरिदिने? अब एड गरिदिने। गर्नु, एड गर्नु छिटो। यहाँ सिक्सवटा कार्बन सलिड प्लस थ्रीवटा हाइड्रोजन ग्यास प्लस यो एड गर्दाखेरि कति आउँछ? 6 plus 3 by 2, 15 by 2 O2 बाट केमा जाने भयो? सिक्सवटा CO2 gas plus 3 H2O liquid, र जसको लागि डेल एचको भ्यालु कति आयो? है ल माइनस 3228 भन्नुभएको छ। ल भेरी गुड, भेरी गुड। तपाईँहरूसँग क्यालकुलेटर छ, थिच्नु होला। ल यो इक्वेसन हाम्रो कति हुने भयो? 4 हुने भयो है। अब इक्वेसन 4बाट हामी कुन बाँकी छ? इक्वेसन यहाँ 2 युज भइसक्यो, 3 पनि भइसक्यो। अब इक्वेसन 1लाई माइनस गरिदिने। इक्वेसन 4 माइनस इक्वेसन 1 गर्छु म। ल यहाँ 4 लेखिसकेको छु, 1 लेखेर म माइनस गरिदिइहाल्छु। अब तपाईँहरू गर्नुहोला, मलाई सजिलो लाग्यो, म यही गरिदिएँ। ल यहाँ बनेको हाम्रो C6H6 liquid plus 15 by 2 O2, यहाँबाट हाम्रो 6वटा CO2 gas plus 3वटा H2O liquid, जसको लागि डेल एचको भ्यालु इक्वेसन 1मा हामीलाई कति दिएको छ? माइनस 8280 दिएको छ किलोजुल। ल अब यो गर्दाखेरि यसलाई माइनस गर्नु, माइनस गर्दाखेरि साइन हाम्रो चेन्ज हुन्छ। अब त्यो गर्दाखेरि हाम्रो हेरौँ त, यो 6वटा कार्बन सलिड, हाइड्रोजन यहाँ छ, अरू हाइड्रोजन छैन, प्लस 3वटा हाइड्रोजन ग्यास, यो प्लस माइनस क्यान्सल भयो, यो माइनस उतातिर गयो भने प्लस हुन्छ, C6H6 liquid, यो plus minus cancel, plus minus cancel, that is del H को भ्यालु कति आउने भयो? ल गर्नु छिटो, यो सोल्भ गर्नु, कति आउने भयो? प्लस कति आउँछ? Plus 52 kilojoule, very good. हाम्रो एन्सर के हुने भयो? Del H is equal to plus 52 kilojoule. ल ल एकदमै राम्रो, एकदमै राम्रो। ल अब तपाईँहरूले गर्नुभयो भने सबै टाइपको प्रब्लम चाहिँ गर्न सक्नुहुन्छ। अब यति गर्दै हाम्रो के हुन्छ, आजको क्लास हामी यति गर्छौँ। अझै कसैलाई केही प्रब्लम छ भने, केही कन्फ्युजन छ भने तपाईँहरू सोध्नु। अब चाहिँ भोलिको क्लासमा हामी, अब अर्को क्लासमा हामी के स्टार्ट गर्छौँ? भोलुमेट्रिक एनालाइसिस है। भोलुमेट्रिक एनालाइसिस हामी स्टार्ट गर्छौँ र यो सकेपछि हामी कतातिर जान्छौँ? अर्ग्यानिकतिर जान्छौँ। यो सकेर हामी अर्ग्यानिकतिर जान्छौँ है। ल भन्नु त यो होइन, थर्मोडाइनामिक्सबाट इम्पोर्टेन्ट यति होइन, हामीलाई चाहिँ के छ नि सोध्ने न्युमेरिकल यहाँबाट मेन भनेको यति हो। अरू भनेको हामीलाई थ्योरीहरूबाट नै क्वेसनहरू सोधिराखेको हुन्छ है। यसबाट थ्योरी चाहिँ के इम्पोर्टेन्ट छ नि, यो डिफिनिसनहरू हामीले सोधिराखेको हुन्छ। डिफाइन इन्थेल्पी, इन्ट्रोपी है, enthalpy of formation, enthalpy of combustion, Gibbs free energy, थर्मोडाइनामिक्सको first ल, सेकेन्ड ल, स्पोन्टेनियसको कन्डिसन है, अर्को रिलेसनहरू ड्राइभ गर्न भन्छ है। यो सबै थ्योरीबाट त धेरै इम्पोर्टेन्ट छ। ल हामीलाई के भन्छ, हेस लको त यो न्युमेरिकल हाम्रो भयो है। अनि हेस ल हामीलाई के भन्छ नि, write short note on Hess law. Hess लको बारेमा सर्ट नोट भन भनेको हामीलाई के थाहा छ हेस लको बारेमा है। जस्तै यहाँ हेरौँ त, कुनै रिएक्सन हाम्रो एबाट यहाँ ई बन्दैछ, एबाट हाम्रो के बन्दैछ, ई बन्दैछ, कि यो रिएक्सन हाम्रो सिङ्गल स्टेपमा होस् कि एबाट पहिला बी बनोस्, बीबाट सी बनोस्, सीबाट डी बनोस्, डीबाट ई बनोस्, जुन बाटो फलो गरे पनि यहाँ हाम्रो हिट क्यू चाहिँ एब्जर्ब गर्छ कि लस गर्छ भने यहाँ चाहिँ Q1 गर्छ, यहाँ Q2 गर्छ, यहाँ Q3 गर्छ, यहाँ Q4 गर्छ। That is Q is equal to हाम्रो के हुन्छ, Q1 plus Q2 plus Q3 plus के हुन्छ, Q4 हुन्छ। सबै हाम्रो के नै हुन्छ, इक्वल नै हुन्छ है। फर्मेसन अनि कम्बसन यो दुईवटा मात्र हो इम्पोर्टेन्ट हो एकदमै। यो फर्मेसन र कम्बसनको मात्रै सोध्छ, यो बाहेक अरू हामीलाई सोध्दैन है। यो चाहिँ हाम्रो 4 मार्कमा क्वेसन सोध्छ, एउटा डिफिनिसन प्लस यो गरेर 5 मार्कमा, एउटा 1 मार्कको डिफिनिसन प्लस 4 मार्कको यो न्युमेरिकल गरेर 5 मार्कमा एउटा क्वेसन यो सोध्छ। एकदमै फिक्स हो, जहिले प्रत्येक वर्ष एकचोटि त्यो ओल्ड is gold पल्टाएर हेर्नु न तपाईँहरू है। ल भन्नु त सर, सुन्नु न भन्नुहुन्छ, के सुन भन्नु त, के भन्नुहुन्छ एन्जल थापाजी? राख्छ है। डेरिभेसन आउने सम्भावना हाम्रो के छ, एकदमै लेस छ। होइन, अब रेट लबाट त आइहाल्छ नि उता, त्यो त यो हाम्रो केमिकल काइनेटिक्सको कुरो भयो त हो। त्यो बक्सवाला त इम्पोर्टेन्ट छ नि, बक्सवाला इम्पोर्टेन्ट छ, बक्सवाला नि म गराउँछु। तर अब धेरैजनाको डिमान्ड हाम्रो के आयो, सर यो भोलुमेट्रिक एनालाइसिसको गराइदिनु है। हामी पढ्छौँ केमिकल काइनेटिक्स नि पढ्छौँ, यो पहिला हामी यो भोलुमेट्रिक एनालाइसिसको गर्छौँ, धेरैजनाको डिमान्ड है। ल यो केमिकल थर्मोडाइनामिक्सबाट कति मार्क आउँछ त्यो फिक्स हुँदैन, तर यो एउटा क्वेसन यस्तो टाइपको आउँछ, लगभग लगभग फिक्स हुन्छ है। हो ल ठिक छ। यो भोलुमेट्रिक र अर्ग्यानिक पढेपछि हामी फेरि रिटर्न हुन्छौँ केमिकल काइनेटिक्सतिर है। ल अनि त्यो चेन्ज इन इन्थेल्पी, ल यो चेन्ज इन चेन्ज भनेको यही त हो त, कति इन्थेल्पी चेन्ज हुन्छ, फर्म हुन्छ, कम्बसन हुन्छ, यही हो है। यस्तै टाइपको क्वेसन आउँछ।
ल, बक्सवाला र एउटा इन्टिग्रेटेड रेट इक्वेसनवाला। यो हाम्रो एन्जल थापाजी भन्नुभयो, यो दुईटा टाइपको क्वेसन छ त्यहाँ, एउटा बक्सवाला र एउटा इन्टिग्रेटेड रेट इक्वेसन है। के is equal to 2 point है 203 डिभाइड बाई के हुन्छ T log A by A minus X जुन छ नि हाम्रो फर्स्ट लको है, फर्स्ट अर्डरको चाहिँ जुन integrated rate equation K is equal to 2.303 by T log A by A minus X र हाफ लाइफ निकाल्ने T half is equal to 0.693 by K, त्यहाँबाट एउटा क्वेसन सोध्छ है। ल, यहाँ भन्नुभएको छ त्यत्रो अर्ग्यानिक कसरी पढ्ने? पढ्छौँ त हामी बिस्तारै पढ्छौँ त। पहिला तपाईँहरूलाई म हेलो अल्केन पाएको छु, हेलो अल्केन तपाईँ पढ आउनु त अर्ग्यानिक कति सजिलो छ। तपाईँ फर्स्ट प्रायोरिटीमा अर्ग्यानिकलाई हेलो अल्केनलाई राख्नु। हेलो अल्केन पढ्नु भएन भने अरू पढ्न खोज्नुहुन्छ भने फेरि बिग्रिन्छ हाम्रो। फर्स्ट तपाईँहरू फर्स्ट प्रायोरिटीमा यो भनेको हेलो अल्केनलाई राखेर पढ्नु। ल सम्पूर्णजी, गाह्रो हुँदैन, सजिलो छ अर्ग्यानिक, टेन्सन नलिनु। ल, अब फेरि भन्नुहुन्छ यहाँ हेलो अल्केन चाहिँ मजाले एक दिन बुझाइदिन्न। हेलो अल्केन त हामी पढिसकेका छौँ त। हेलो अल्केन गएर एकचोटि तपाईँहरू भिडियो हेर्नु त यहाँ। है। ल, यता चाहिँ सरले चाहिँ हाम्रो डिटेल भन्नुहुन्छ कहाँबाट भिडियो हेर्ने, अरू के के गर्ने है। ल भन्नु त विनिताजी के भन्नुभएको छ? ल, मेनली चाहिँ सेटको हामी के गर्ने नि, फर्स्ट प्रायोरिटीमा चाहिँ न्यू कोर्सलाई नै राख्ने। न्यू कोर्स सकेपछि टाइम छ भने बल्ल ओल्डतिर जानु होला, नत्र फर्स्टमा न्यू कोर्सलाई नै फोकस गर्नु। ओल्डको त धेरै क्वेसन हाम्रो सिलेबसमा छँदै छैन, त्यस्तोले टाउको दुखाउँछ फेरि। सिलेबस हेरेर अनि ओल्डकोमा जुन छ त्यो पढ्नु होला। ल, अरू कसैलाई केही कन्फ्युजन छ? भन्ने केही छ भने? ल, 81मा आउने क्वेसन आउन सक्छ त। त्यही क्वेसनलाई के भनेको छ नि, जस्ताको त्यस्तै सोध्दैन त, ल्याङ्ग्वेज चाहिँ चेन्ज गरेर सोध्न त पाइयो त, आउन सक्छ। अब 81मा आएको छ भने त्यो आउँदैन, त्यस्तो कुनै हार्ड एन्ड फास्ट रुल छैन, हाम्रो आउन सक्छ, त्यो पनि हेर्नु होला है। ल, अरू कसैलाई केही छ भने सोध्नु। ल, यहाँ सरले चाहिँ यो सरल शिक्षा एकाडेमीको पेजमा गएर मेसेज गर्न सक्नुहुन्छ तपाईँहरू है। आजको क्लास हाम्रो यति नै हो। ल ओके, हामी अर्को क्लासमा भोलोमेट्रिक एनालाइसिसतिर जान्छौँ। अब केही क्वेसन छ भने तपाईँहरू यहाँ चाहिँ डाइरेक्ट मेसेज गर्नुहोला। ओके, ल बाई।
हेलो।
कम्पाउन्ड हाम्रो के थियो? 2,3 डाइमिथाइल ब्युटेन थियो भने 2,
युट्युबमा चलिरहेको। हेलो, तपाईँहरूको केही क्वेसन छ? हाम्रो वाट्सएप नम्बरमा तपाईँलाई पठाइदिएको छु, त्यहाँ तपाईँले मेसेज गर्नुभयो भने तपाईँहरूलाई चाहिँ म ग्रुपमा एड गरिदिन्छु है। हाम्रो चाहिँ युट्युब च्यानल सरल शिक्षा एकाडेमी भनेर छ, त्यो तपाईँहरूलाई भर्खरै पठाइदिएको छु। योभन्दा अगाडिको क्लासेसहरू सबै त्यसमै छ है।
त्यो गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। अघि नै भन्नुभएको टपिक्सहरू पढाइसक्नु भएको छ भने सबै हाम्रो युट्युब च्यानलमा छ, त्यहाँ गएर तपाईँहरू चेक गर्न सक्नुहुन्छ क्लासेसहरू है। भर्खरै पठाइदिएको छु, त्यो च्यानलमा चाहिँ गएर चेक गर्नु होला है। आजको पनि हामी सबै तपाईँहरूलाई चाहिँ यो क्लासेसहरू, आजको क्लास पनि तपाईँहरूलाई त्यहीँ अपलोड हुन्छ,